अनि केमिकल साइन्सले के भन्छ भने, मेडिकल साइन्सले शरीरमा हाम्रा विभिन्न रसायनहरू हुन्छन्, तिनीहरूलाई हामी न्युरोट्रान्समिटर भन्छौँ, हर्मोनहरू भन्छौँ। अनि त्यो हर्मोनले हाम्रो इमोसनलाई के गर्छ, रेगुलेट गर्छ। हामी रिसाउने कि खुसी हुने, दुखी हुने कि होइन चिन्तित हुने, आनन्दित हुने, यी सबै कुराहरू शरीरभित्रका केमिकलहरूले गर्दा हो भन्छ। तपाईँ एकदम प्रेमको भावमा हुनुहुन्छ, त्यति बेला तपाईंभित्र एउटा केमिकल पैदा भएको हुन्छ जसलाई अक्सिटोसिन भन्छ। त्यो अक्सिटोसिनले तपाईंलाई प्रेमको भाव पैदा भइरहेको हुन्छ। र आमामा यदि अक्सिटोसिनको कमी भयो भने के हुन्छ, अब रुखो रुखो बिहेभियर हुन्छ, बच्चाप्रति प्रेम भावै पैदा हुँदैन। त्यसैगरी शरीरमा सेरोटोनिन भएन भने हामीले आनन्दित महसुस गर्दैनौँ, दुःख दुःख लागेर आउँछ। सो तपाईँ आनन्दित हुनका लागि सेरोटोनिन अथवा गाबा जस्ता न्युरोट्रान्समिटरहरू बढी जिम्मेवार हुन्छन्। अनि तपाईँ दुखी हुँदा, तपाईँ चिन्तित हुँदा वा तपाईँलाई डर लाग्दा एड्रिनालिन जस्ता हर्मोनहरू बढी सक्रिय हुन्छन्। अब यी हर्मोनहरूको सन्तुलन बिग्रियो भने शरीरमा के हुन्छ त? अब हामीमा भावनाको रोग पैदा हुन्छ। अत्याधिक डराउने, अत्याधिक आत्तिने, मुटुको ढुकढुकी बढ्ने, रिस उठिराख्ने, तनाव भइराख्ने, यो समस्या शरीरका केही केमिकल्सहरूको गडबडीले भइराखेको हुन सक्छ भनेर मेडिकल साइन्सले भन्छ। अनि यो धेरै हदसम्म सत्य पनि हो।